सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा बोकेर अगाडि बढेको सरकार स्वयं नै मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा भने उल्टो गतिमा हिँडेको पाइएको छ। पछिल्लो पटक भ्याट कार्यान्वयनमा सरकारले चालेको कदमप्रति आलोचना हुन थालेको छ। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले भ्याट तिर्न पनि भ्याट लाग्ने नीति सच्याउनु पर्नेमा उल्टै रक्सी कारोबारलाई भने भ्याट छुट दिने व्यवस्था गरेपछि आलोचना भइरहेकोमा केपी शर्मा ओली नेतृत्वको सरकारले पनि त्यसलाई निरन्तरता दिन खोजेपछि आलोचना सुरु भएको हो। तत्कालीन सरकारको अर्थमन्त्री वर्षमान पुनले डिजिटल माध्यमबाट हुने कुनै पनि किसिमको भुक्तानीमा भ्याट लाग्ने व्यवस्था गरिदिएका थिए, जसले गर्दा तत्कालीन सरकारमाथि डिजिटल भुक्तानीलाई निरुत्साहित गर्न खोजेको आरोप थियो। उक्त नीतिका कारण डिजिटल भुक्तानीका दुई ठूला प्लेटफर्म कनेक्ट आइपिएस र फोनपेबाट भुक्तानी गर्दा भुक्तानी रकममा 13% भ्याट लाग्ने व्यवस्था लागू भएको थियो, जसले गर्दा कनेक्ट आइपिएस मार्फत भुक्तानी गर्दा 8 रुपैयाँ शुल्कमा थप 13% भ्याट थप हुँदा 9 रुपैयाँ 4 पैसा तिर्नुपर्ने व्यवस्था हुन गएको थियो। यस्तै अवस्थामा डिजिटल सेवा प्रदायक फोनपे पनि लागू हुन गयो। नेपालमा निजी लगानीकर्ता कम्पनीहरू नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएस र फोन पेमेन्ट सर्भिस लिमिटेडको फोनपेले डिजिटल कारोबार गरिरहेका छन्। यसबाट सरकारलाई भ्याट तिर्दा समेत 13% भ्याट तिर्नुपर्ने अवस्था छ। यसलाई सरकारको निकम्मापनको संज्ञा समेत सरकारवालाहरूले दिन थालेका छन्। चालु आर्थिक वर्ष 2081 र 82 को बजेट अनुरूप नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक आर्थिक ऐन 2081 बमोजिम डिजिटल भुक्तानीमा 13% मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरिएको छ। यसले डिजिटल भुक्तानीलाई थप निरुत्साहित पार्न खोजेकाले तत्काल सच्याउनु पर्ने जानकारहरू बताउँछन्।